आकाशवाणी हो, दिव्यतम अधिकारीबाट समाचार सुन्नुहोस्। मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बेंगलुरूमा केएसआर रेलवे स्टेशनबाट 3 वन्दे भारत एक्सप्रेस रेलगाड़ीहरूलाई प्रस्थान गराउनुहुनेछ। निर्वाचन आयोगले भनेको छ कि आयोगले देशको विभिन्न राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूको 334 पंजीकृत गैर मान्यता प्राप्त राजनैतिक दलहरूलाई सूचीबाट हटाएको छ। भारतले अमेरिका अनि रूस बीच 15 अगस्तको दिन अलास्कामा हुने बैठकको स्वागत गरेको छ। लगभग 5 महिना अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन आईएसएसमा बिताएपछि 4 अन्तरिक्ष यात्री पृथ्वीमा सुरक्षित फर्किएका छन्। आज विश्व बाघ दिवस हो अनि मौसम विभागले आगामी 7 दिनमा उत्तराखण्ड अनि हिमाचल प्रदेशमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। अब समाचार विस्तारमा। प्रधानमन्त्री नरेन्द्र मोदी आज कर्नाटकाको एक दिने भ्रमणमा रहनुहुनेछ। श्री मोदीले बेंगलुरूमा केएसआर रेलवे स्टेशनबाट 3 वन्दे भारत एक्सप्रेस रेलगाड़ीहरूलाई झण्डी देखाएर प्रस्थान गराउनुहुनेछ, जसमा बेंगलुरूदेखि बेलगावी, अमृतसरदेखि श्री माता वैष्णोदेवी कटारा अनि नागपुरदेखि पुणे जाने रेलगाड़ीहरू सामेल छन्। त्यसपछि प्रधानमन्त्रीले बेंगलुरू मेट्रोको येलो लाइनलाई झण्डी देखाएर प्रस्थान गराउनुहुनेछ। श्री मोदीले आरबी रोड रागीगुड्डादेखि इलेक्ट्रोनिक सिटी मेट्रो स्टेशनसम्म मेट्रोमा यात्रा पनि गर्नुहुनेछ। उहाँको बेंगलुरूमा शहरी सम्पर्क परियोजनाहरूको उद्घाटन अनि शिलान्यास गरेपछि एक जनसभालाई सम्बोधित गर्ने पनि कार्यक्रम रहेको छ। यस अवधि श्री मोदीले 15,610 करोड़ रूपियाँ भन्दा अधिकको लागत रहेको बेंगलुरू मेट्रोको तेस्रो चरणको परियोजनाको आधारशिला राख्नुहुनेछ। यस परियोजनाको कुल लम्बाई 44 किलोमिटर भन्दा अधिक हुनेछ अनि यसमा 31 एलिभेटेड स्टेशनहरू रहनेछन्।
प्रधानमंत्री द्वारा आज आरंभ होने वाले वंदे भारत ट्रेन से उत्तर कर्नाटका के बेलगावी जाने वाले यात्रियों को अच्छी सुविधा प्राप्त होगी। बेंगलुरु और बेलगावी के बीच यात्रा की अवधि भी इससे कम होगी। काफी दिनों से प्रतीक्षा कर रहे मेट्रो येलो लाइन का उद्घाटन भी सराहनीय है। प्रमुख आईटीबीटी कंपनियां काम करने वाली इलेक्ट्रॉनिक सिटी को बेंगलुरु के भीतर बोम्मनाहल्ली से जोड़ने वाला येलो लाइन होसुर रोड पर भारी ट्रैफिक को कम करने में भी मदद करेगा। नम्मा मेट्रो के तीसरे चरण का शिलान्यास भी अहम कहलाएगा। इसके बनने के बाद बेंगलुरु में मेट्रो रेल का जाल 220 किलोमीटर पहुंच जाएगा।
निर्वाचन आयोगले भनेको छ कि आयोगले देशको विभिन्न राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूको 334 पंजीकृत गैर मान्यता प्राप्त राजनैतिक दलहरूलाई सूचीबाट हटाएको छ। यी दलहरू वर्ष 2019 देखि 6 वर्षसम्म एउटै पनि चुनाव लड्ने अनिवार्य शर्त पूरा गर्नमा विफल रहेका छन्। यी दलहरूको कार्यालयहरूबारे पनि कुनै पत्तो छैन। देशको राष्ट्रिय राजनैतिक दल, स्थानीय राजनैतिक दल अनि पंजीकृत गैर मान्यता प्राप्त राजनैतिक दल जनप्रतिनिधित्व अधिनियमको प्रावधानहरू अन्तर्गत निर्वाचन आयोगमा पंजीकृत छन्। भारतले अमेरिका अनि रूस बीच 15 अगस्तको दिन अलास्कामा हुने बैठकको स्वागत गरेको छ। विदेश मन्त्रालयले एक बयानमा भनेको छ कि यो बैठक रूस अनि युक्रेन बीच जारी संघर्षलाई समाप्त गर्न अनि शान्ति स्थापित गर्ने दिशामा महत्वपूर्ण कदम हो। प्रधानमन्त्री मोदीले धेरै पल्ट भन्नुभएको छ कि यो युद्धको युग होइन र त्यसैले भारत दुवै देशबीच हुने बैठक अनि शान्ति प्रयासहरूको समर्थन गर्दछ भनी बयानमा भनिएको छ। दिल्लीको विशेष पीएमएलए अदालतले प्रवर्तन निदेशालय ईडीको शिकायतमाथि संज्ञान लिँदै गुरूग्राममा विवादित जमीन सौदाको मामलामा कंग्रेस सांसद प्रियंका गान्धी वाड्राका पति अनि व्यवसायी रोबर्ट वाड्रालाई नोटिस जारी गरेर 28 अगस्तमा जवाब मागेको छ। प्रवर्तन निदेशालयले विशेष अदालतलाई भनेको छ कि मनी लन्ड्रिङको एक मामलामा वाड्रालाई 58 करोड़ रूपियाँ प्राप्त भएको छ। ईडीले वाड्रा अनि अन्य विरूद्ध आफ्नो आरोप पत्रमा भनेको छ कि 53 करोड़ रूपियाँ स्काईलाइट हस्पिटालिटीको माध्यमबाट अनि 5 करोड़ रूपियाँ ब्लू ब्रिज ट्रेडिङको माध्यमबाट पठाइएको छ। ईडीले आफ्नो शिकायतमा भनेको छ कि वाड्राले यस राशिको प्रयोग अचल सम्पत्तिहरू प्राप्त गर्न, निवेश गर्न, ऋण दिन अनि आफ्नो विभिन्न समूह कम्पनीहरूलाई लाभ पुर्याउनको निम्ति गरेका छन्। ईडीले अदालतलाई भनेको छ, जाँचमा 43 अचल सम्पत्तिहरूको अस्थायी कुर्की गरिएको छ, जसको कुल किमत 38 करोड़ 69 लाख रूपियाँ रहेको छ। ईडीले PMLA को धारा 4 अन्तर्गत आरोपीहरूको लागि अधिकतम 7 वर्षको जेल अनि सम्पत्ति जफ्त गर्ने माग गरेको छ। समाचार आकाशवाणीबाट सुन्दै हुनुहुन्छ। ताजा समाचारको निम्ति सोसियल मिडिया ह्यान्डल एक्समा @AIRNewsKarseong अनि फेसबुकमा आकाशवाणी समाचार नेपालीलाई फलो गर्न सक्नुहुनेछ। लगभग 5 महिना अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS मा बिताएपछि 4 अन्तरिक्ष यात्री पृथ्वीमा सुरक्षित फर्किआएका छन्। स्पेसएक्सको ड्रागन अन्तरिक्ष यानले अन्तरिक्ष यात्रीहरूलाई लिएर क्यालिफोर्नियाको सेन डियागो तटमा उत्रिए। नासाका एनी मैकलम अनि निकोल एयर्स, जापानका टाकुया ओनिशी तथा रूसका किरिल पेस्कोभलाई लिएर अन्तरिक्ष यानले गत शुक्रबार अन्तरिक्ष स्टेशनबाट प्रस्थान गरेको थियो। अन्तरिक्षमा आफ्नो प्रवासको अवधि अन्तरिक्ष यात्रीहरूले अन्तरिक्षको कारण हुने मानसिक अनि शारीरिक परिवर्तनहरू, मस्तिष्कदेखि हृदयसम्म रक्त प्रवाह, भविष्यको चन्द्र नेभिगेशन तकनिकहरू अनि अन्य विषयहरूको अध्ययन गरे। आज विश्व बाघ दिवस हो। गुजरात एसियाई बाघहरूको संरक्षणमा एक महत्वपूर्ण स्थलको रूपमा प्रसिद्ध छ। पोरबन्दर नजिक वर्धा वन्यजीव अभयारण्य पारिस्थितिकी अनि बाघहरूको विकासको दिशामा प्रगति गरिरहेको छ। गुजरातमा यसै वर्ष बाघहरूको गणना गरिएको थियो, जसमा पत्तो लागेको छ कि राज्यमा 891 बाघहरू छन् अनि बर्घा अभयारण्य बाघहरूको संरक्षणमा गिर अभयारण्य भन्दा अघि रहेको छ।
कभी एक समय शेरों का गौण आवास रहा बरडा अभयारण्य अभी 17 शेरों और 25 तेंदुओं के साथ फल फूल रहा है, जो वर्षों के पारिस्थितिक पुनर्स्थापन और वैज्ञानिक प्रबंधन का प्रतीक है। वन विभाग द्वारा रेडियो कॉलर और रियल टाइम ट्रैकिंग तकनीक के उपयोग ने शेर संरक्षण को पहले से कई अधिक प्रभावी बना दिया है। सामुदायिक भागीदारी, विशेष रूप से स्थानीय मालधारी चरवाहों के प्रयासों ने शेर संरक्षण को वास्तव में समावेशी और नागरिक केंद्रित बना दिया है।
बंगलादेशका मुख्य चुनाव आयुक्त AMM Nasir उद्दीनले भन्नुभएको छ कि 13औं जातीय संसदको आगामी चुनाव आगामी वर्षको फेब्रुअरी महिनामा हुनेछ। उहाँले भन्नुभयो, चुनावको 2 महिना पूर्व यसै वर्षको डिसेम्बर महिनाको प्रारम्भमा कार्यक्रमको घोषणा गरिने सम्भावना रहेको छ। मुख्य चुनाव आयुक्तले भन्नुभएको छ कि आयोगले स्वतन्त्र अनि निष्पक्ष चुनाव सुनिश्चित गर्नका लागि सम्भागीय अनि स्थानीय चुनाव अधिकारीहरूसित सक्रिय रूपले समन्वय गरिरहेको छ। उहाँले मान्नुभएको छ कि चुनावी प्रक्रियामा जनताको विश्वास कम्ती भएको छ अनि उत्साहपूर्ण मतदान एउटा ठूलो चुनौती बनेको छ। श्री नासिर उद्दीनले भन्नुभयो कि व्यवस्थामा विश्वास स्थापित गर्नु अनि मानिसहरूलाई मतदान केन्द्रहरूसम्म ल्याउनु एउटा ठूलो काम हो। सर्वोच्च अदालतले उत्तर प्रदेशको वृन्दावनमा रहेको बाँके बिहारी मन्दिरको दैनिक कामकाज र सुपरिवेक्षण हेर्न इलाहाबाद उच्च अदालतका पूर्व न्यायाधीश अशोक कुमारको नेतृत्वमा एक उच्च अधिकार सम्पन्न समिति गठन गरेको छ। उत्तर प्रदेश श्री बाँके बिहारी जी मन्दिर ट्रस्ट अध्यादेश 2025 अन्तर्गत गठित समितिको सञ्चालनलाई निलम्बन गर्दै सर्वोच्च अदालतले समिति गठन गरेको हो। सर्वोच्च अदालतले अध्यादेशको संवैधानिक वैधतालाई चुनौती दिने मुद्दा इलाहाबाद उच्च अदालतमा पठाएको छ। मौसम विभाग IMD ले आगामी 7 दिनमा उत्तराखण्ड र हिमाचल प्रदेशमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। विभागले आगामी 6-7 दिनमा पश्चिम बंगालको निम्न हिमालय अञ्चल, आसाम, सिक्किम, बिहार, मेघालय र अरूणाचल प्रदेशमा पनि यस्तै अवस्था रहने पूर्वानुमान गरेको छ। मौसम विभागका अनुसार आज तटीय आन्ध्र प्रदेश, हरियाणा, चण्डीगढ़, दिल्ली, नागाल्याण्ड, मणिपुर, मिजोराम, त्रिपुरा, पंजाब, तामिलनाडु, पुडुचेरी, कराईकाल, तेलंगाना, उत्तर प्रदेश अनि पश्चिम मध्य प्रदेशमा भारी वर्षा हुने अनुमान व्यक्त गरेको छ। मोहन बगान सुपर जायन्ट्स 134औं डुरन्ड कप फुटबल टुर्नामेन्टको क्वार्टर फाइनलमा प्रवेश गरेको छ। ग्रुप बी को अन्तिम लीग म्याचमा मोहन बगानले हिज डायमण्ड हार्बर एफसीलाई 1-5 गोलले पराजित गरेर ग्रुपमा शीर्ष स्थान प्राप्त गरेको छ। अब अन्तमा मुख्य समाचार। प्रधानमन्त्री नरेन्द्र मोदीले आज बेंगलुरूमा KSR railway स्टेशनबाट 3 वन्दे भारत एक्सप्रेस रेलगाड़ीहरूलाई प्रस्थान गराउनुहुनेछ। निर्वाचन आयोगले भनेको छ कि आयोगले देशको विभिन्न राज्यहरू अनि केन्द्रशासित प्रदेशहरूको 334 पंजीकृत गैर मान्यता प्राप्त राजनैतिक दलहरूलाई सूचीबाट हटाएको छ। भारतले अमेरिका अनि रूस बीच 15 अगस्तको दिन अलास्कामा हुने बैठकको स्वागत गरेको छ। लगभग 5 महिना अन्तर्राष्ट्रिय अन्तरिक्ष स्टेशन ISS मा बिताएपछि 4 अन्तरिक्ष यात्री पृथ्वीमा सुरक्षित फर्किआएका छन्।
आज विश्व बाघ दिवस हो अनि मौसम विभागले आगामी 7 दिनमा उत्तराखण्ड अनि हिमाचल प्रदेशमा भारी वर्षा हुने पूर्वानुमान गरेको छ। आकाशवाणीबाट समाचार पूरा भयो। 9 बजे पुनः समाचार लिएर उपस्थित हुनेछौं। सुन्दै गर्नुहोस् आकाशवाणी।